महिलालाई पाइन्छ जब प्रेग्नेन्ट हुन्छ, किनकि आइरनको जरुरत हुन्छ। र आजभोलि जुन आइरन पाइएको छ, जुन बाहिरीमा हामीले हस्पिटलमा आइरनहरू ल्याउँछौँ, त्यो आइरनले हाम्रो शरीरलाई कति असर दिएको छ थाहा, बच्चाको प्राणीहरू बिगारिदिएको हुन्छ। त्यो हुनुको कारणले जुन यसमा आइरन छ, त्यो आइरन र एउटा जुन हाम्रो आमाको दुधमा पाइने गर्छ, एउटा आमाको दुधमा जुन पाउने गर्छ एउटा क्याल्सियम, यो जुन म्याग्नेसियम भनिन्छ, जुन म्याग्नेसियम चाहिँ आमाको दुधमा मात्रै पाउँदैन गर्छ। त्यो हुनुको कारणले अरू चिजमा केही पनि पाउँदैन, तर त्यसले त्यो अरू चिजमा पाउँदैन जुन यिनी आरजी र जिएलमा पाउने गर्छ। र विशेष गरी आरजिजिएल हामीले खाना त खाने, तर कसरी खाने होइन, यो यसको विषयमा पनि हुन्छ मान्छेलाई। यो हाम्रो शरीरमा गइसकेपछि यसले के काम गर्छ त होइन, जुन एउटा मान्नुहोस् हाम्रो शरीर कसरी बनेको हुन्छ, लेडिसको र जेन्ट्सको होइन, लेडिसको र जेन्ट्सको मान्नुहोस् जेन्ट्सको शुक्रकिर्ता हुन्छ भने लेडिसको डेम्बा हुन्छ है। यो दुईटा कोष मिलेर एउटा कोष बन्ने हो, जुन कोष भनिन्छ हामीले। कोष भनेको के हो? तपाईँ हाम्रो सबैभन्दा सुरुमा एउटा पार्ट हुन्छ कोष। त्यो कोष हाम्रो शरीरको सबैभन्दा जुन मान्छेको कोष डिभाइड हुन जान्छ, यो कालान्तरमा गएर तपाईँको यिनी दुईटा कोषले एउटा कोष बन्छ, त्यो कोष चाहिँ डिभाइड हुन्छ, 2देखि 4, 4देखि 8, 8देखि 16, यस्तो डिभाइड हुँदै जान्छ। त्यो डिभाइड हुँदै जाँदाखेरि कालान्तरमा गएर यो एउटा मान्छेको रूप ल्याउँछ। जब मान्छेको रूप ल्याउँछ, जुन 5 महिनापछि हाम्रो यो धड्कन स्टार्ट हुन्छ, 5 आमाको कोखामा जब 5 महिना हुन्छ तब स्टार्ट हुन्छ, यो हाम्रो हार्ट भड्किन सुरु गर्छ होइन। तबदेखि 5 महिनादेखि भड्किएको 80 वर्षदेखि अथवा 80 वर्ष या चाहिँ 70 वर्षसम्म भड्किरहन्छ, तर हामीले कहिले पनि सोध्दैनौँ यसलाई कसरी स्वस्थ राख्ने भनेर। मेन हाम्रो हार्ट हो होइन, यसलाई स्वस्थ राख्न जरुरी छ नि त होइन। त्यो भएर जब यो कोषबाट तन्तु बन्छ, तन्तु के गर्छ, तन्तुको काम के हो? एउटा कोषले अर्को तन्तु बनाउँछ, अर्को मानौँ कि यहाँदेखि हामी वहाँसम्म पुग्नको लागि त हिँडेरै जानुपर्छ होइन, तपाईँ हिँड्दै जाने क्रममा 2-4 पाइला एक्स्ट्रा पनि हुनसक्छ नि त होइन, त्यसले अर्को शरीर बनाउँछ। र यसै गर्दै डिभाइड हुँदै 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 जाँदा बुढान्तरमा गएर अथवा कालान्तरमा गएर हाम्रो एउटा नेचुरल बडी बन्छ। अब नेचुरल बडी बनिसकेपछि तपाईँ हामी जब धरतीमा जन्मिन्छौँ तब के नेचुरलै भएर जन्मिन्छौँ त? जन्मिन नि, किनकि जुन हाम्रो आमाले खाएको पोषकहरू अथवा हाम्रो आमाले खाएको एउटा भोजनहरू मध्यमबाट कति टक्सिनहरू गएको छ, त्यो त बच्चाकैमा गएको छ नि त होइन, बच्चाकै पेटमा गएको छ नि त, आमाबाट बच्चासम्म पुगिरहेको छ। र त्यही कारणले बच्चाहरू स्वस्थ नहुनुको कारण त्यो भएर। र आरजिजिएल हामीले किन प्रयोग गर्ने, आरजिजिएललाई हामीले किन खाने? अगर तपाईँ हामी स्वस्थ हुनुहुन्छ ठिकै छ, एक पेर खानुहोस् होइन, एक एक स्टार्ट गर्नुहोस्। यदि अगर तपाईँ हामी स्वस्थ छैनौँ, तपाईँ हामीलाई कुनै रोग छ अथवा कुनै रोग हाम्रो भित्री छ, त्यो रोगलाई हामीले कसैलाई भन्न पनि सकेको छैनौँ र कसैलाई सेयर गर्न पनि सकेको छैनौँ भने पनि हामीले यो पेर खान सक्छौँ, आरजिजिएल खान सक्छौँ। तर पेर भनेको जस्तै आरजिजिएललाई कन्भर्ट गरेर एक पेर भन्ने गरिन्छ। र आज जुन तपाईँ हामी आरजिजिएललाई सेवन गर्ने क्रममा अब यो कसरी, तपाईँले यो पनि सोध्नु होला, कसरी यो चाहिँ हाम्रो शरीरमा गएर यो हाम्रो शरीरको कोषमा पुग्न सक्छ भनेर। हामीले 120 दिनमा हाम्रो शरीरको खुन चेन्ज हुन्छ, दिसा पिसाब कुनैबाट पनि रिफ्लेक्सन भइरहेको हुन्छ। 120 दिनमा गएर हाम्रो नयाँ खुन बनेको हुन्छ। जब हामीले यो आरजिजिएल खान्छौँ, खुनको माध्यमबाट, जुन खुनको माध्यमबाट हाम्रो कोष कोषमा पुग्न सफल हुन्छ। कोष भनेको के हो? कोष भनेको सम्झिनुहोस्, तपाईँको छाती यानि हार्ट, लिभर, किडनी होइन, माइन्ड, आँखा, नाक, कपाल, हरेक चिज कोष हो भने हरेक चिज कोष नैबाट बनेको हुन्छ। र यदि अगर तपाईँको शरीरमा यो आरजिजिएल, जब तपाईँले सोध्नुहोस् कि आरजिजिएल खान्छौँ, आरजिजिएल खाइसकेहरू जुन बोल्न नसक्ने, जो हिँड्न नसक्ने, जुन बिस्तारैमा दिसा पिसाब बिस्तारैमा गर्ने व्यक्तिहरूको पनि आरजिजिएलले गरेको छ। यो आरजिजिएल वास्तविकमा हामीले भगवान नै मान्नुपर्छ, भगवान्ले दिएको हामीलाई यो आरजिजिएल हामीलाई मान्नुपर्छ। किनकि योभन्दा तपाईँको केही वर्ष पहिला रिसर्चमा यो पनि देखिएको छ, सायद हनुमानले रावणलाई बचाउनको लागि जुन ठाउँमा यो गानोडोमा पाइन्छ, यानि रातो च्याउ पाइन्छ, हनुमानले रामलाई बचाउनको लागि त्यो पर्वत भन्ने ठाउँमा गएर उनलाई पनि थाहा थिएन, तर यो रिसर्चमा देखिएको छ, तर यो कसैले दावाको साथ भन्न सकेको छैन कि यही गानोडर्मा यानि कि रातो च्याउ हो भनेर कसैले भन्न सकेको छैन। तर कोही व्यक्तिहरूले प्रमाणित पनि गरेका छन् यो जुन हनुमानले लिएर आएका थिए जुन औषधि भनिएको थियो त्यो यो पनि हुनसक्छ भन्ने धेरैजनाको दावा छ। किनकि यो यस्तो चिज हो, अगर यो चिजलाई हामीले कन्भर्ट गऱ्यौँ भने आज तपाईँ हाम्रो सायद घर घरको ढोका ढोका पुग्न पनि सक्दैन। किन सक्दैन भने तपाईँको 20 किलो रातो च्याउलाई 20 किलो रातो च्याउलाई तौलेर अगर यसलाई हामीले कन्भर्ट गर्ने हो भनेपछि तपाईँको 1 किलो पाउडर निस्किन्छ, म्याक्रो पाउडर जुन हामीले धुलो भनेर चिन्ने गर्छौँ। 20 किलो पाउडर मध्येमा 1 किलो मात्रै निस्किन्छ र त्यो 1 किलो कति छ थाहा तपाईँलाई? 3 लाख रुपियाँ छ यसको भाउ। अगर बाहिर रेटमा गएर अथवा गोकुलमा गएर सर्च गर्नुभयो भने तपाईँको 3 लाख रुपियाँको 1 किलो पाउडर 3 लाखको छ। र 300 ग्राम कतिको छ थाहा तपाईँलाई? 300 ग्राम हामीले अगर यसको कन्भर्ट गर्ने हो भने 3000को छ। 300 ग्राम कति हुन्छ तपाईँ हामीले अनुमान लगाउनुहोस्। र आज त्यो 300 ग्राम अथवा त्यो एउटा हेल्थ जो 3 लाख रुपियाँको प्रोडक्ट छ आज तपाईँ हामीलाई आसानी तरिकाले गानोडर्मा हाम्रो जुन एउटा डाक्टर लिमले मानसिकलाई कसरी प्रयोग गर्ने र मानसिकलाई कसरी खुवाउने भनेर आज तपाईँ हाम्रो माझमा पठाइदिनु भएको छ यो गानोडर्मा।
सर अलिक फास्ट गर्ने है, कम समय लिनु है।
हुन्छ सर। र ठिकै छ, हेल्थको बारेमा धेरै छ न त धेरै छ, हामीले जति यसमा अध्ययन गऱ्यौँ त्यति नै हामीले पाउँछौँ। वास्तविकमा अब आउँछ टपिक, एकदमै माइन्ड ओपन गर्नुहोस्। यो धेरैजना नयाँ व्यक्ति हुनुहुन्छ, सायद पुरानो व्यक्तिलाई थाहा, यो आरजिजेल भनिन्छ, तर कसरी आरजिजेल भनिन्छ, यसलाई के भएर आरजिजेल भनिन्छ?
त्यहीँमाथि क्लिक गरेर आउँछ होला है। आउँछ, सेट गर्नु होइन, त्यो आउँछ।
आरजिजेलको भाउ यस्तो हुन्छ, जुन यो आरजी हो छतको, यानि कि च्याउको माथि उपल्लो भाग, च्याउको माथि भाग, यसलाई आरजी भनिन्छ होइन। त यो तपाईँको 90 दिनदेखि लिएर 100 दिनको तयारी भएको प्रोडक्ट हो। 90 दिनदेखि लिएर 100 दिनको प्रोडक्ट, किनकि यसमा तपाईँको जब 90 दिनदेखि लिएर 100 दिनको बिचमा तपाईँको भरिपूर्ण हुन्छ यसमा औषधिको गुणहरू, तब यसलाई छुट्याइदिने गर्छ। किनकि हाम्रो हरेकौँ कम्पनी छन् यो ग्यानोडर्मा तयार गर्ने, रातो च्याउला तयार गर्ने हरेकौँ कम्पनी छन्, तर हाम्रो डिएक्सन कम्पनी यस्तो छ जुन यो तपाईँको हामीले 90 दिनदेखि लिएर 100 दिनको बिचमा यसलाई जब काटिन्छ एकदमै पानी हुन्छ, यसमा एकदमै पानी पानी हुन्छ। र हाम्रो डिएक्सन कम्पनीको ओनर जुन डाक्टर लिमले हुनुहुन्छ उहाँले फ्रिज ड्राइङ भनिन्छ, जो यसलाई सुकाउने ब्लक हुन्छ अनि यसले सिस्टम काम गर्न छोड्छ, अनि गएर यो तपाईँको अनेकौँ थरीको बिमारहरू देखिने गर्छ। र आज इन्डियाले खुलेआम यसलाई लाइसेन्स पनि दिइरहेको छ, आज 10 वर्ष भयो यो लाइसेन्स दिइरहेको छ, यानि कि दुध पाउडर होइन, जुन एउटा प्याकेटमा आउँछ, एउटा पाउडर मात्रै नभएर तपाईँको प्याकेटमा आउँछ, त्यो पनि हामीले खिले जुन 20 रुपियाँको अथवा 30 रुपियाँको जुन प्याकेट मिल्छ त्यो खाइरहेको छ। जुन तपाईँ हामीले गरम गर्दाखेरि त्यो के भन्छ नेपालीमा तर भन्छ होइन, दुधको तर लागिरहेको हुन्छ नि माथि, त्यो वास्तविकमा तर होइन, त्यो एउटा म्याराथनको त्यो गरम भएर माथिको भागमा त त्यसलाई के गर्छन् प्रायः जस्तो मान्छेले त्यो लस्सी बनाएर खाने गर्छ। त्यसले कति नोक्सान गराएको छ तपाईँ हामीलाई, कहिले बुझ्नु भएको छ यसको विषयमा? कसैले पनि बुझेको छैन। किन बुझ्नु? हाम्रो समस्या नै होइन त्यो, होइन, त्यो हुनुको कारणले हामीले बुझेको छैनौँ। र यो एउटा हाम्रो नेचुरल बडी स्वस्थ बनाउनको लागि हामीले हिजोको दिनमा मान्नुहोस्, हिजो तपाईँ अलिकति तपाईँले जुवा काँसो लाग्यो अथवा ज्वरो आयो हस्पिटलमा जानुहुन्छ, 20-30 रुपियाँको टब्लेट लिएर खानुहुन्छ, के त्यसले तपाईँको शरीर निको हुन्छ त? हुँदैन। केही दिनको लागि अथवा केही समयको लागि रोकथाम मात्रै हो। केही समयको लागि तपाईँको रुवा छ, रुवा लागेको छ, तपाईँलाई टाउको दुखेको छ, रोकथाम मात्रै हो। आजको मेडिसिन भनेको रोकथाम मात्रै हो। किनकि हिजोको दिनमा जुन हाम्रो बाबुबाजेहरूले खानुहुन्थ्यो, जुन एउटा जडीबुटी खानुहुन्थ्यो, जडीबुटी गाउँमा आफैले खोजेर जङ्गलमा गएर खोजेर लिएर औषधि बनाएर खानुहुन्थ्यो उहाँले, तब उहाँहरू स्वस्थ हुनुहुन्थ्यो। अहिले सम्झिनुहोस्, कसैको घरमा बुवा हुनुहुन्छ अथवा बा हुनुहुन्छ भने बासँग गएर तपाईँले हलो कुटाली गर्नुहोस्, तपाईँको 1 घन्टापछि तपाईँको ढाड दुख्छ, तर तपाईँको हजुरबाको दुख्दैन। किन दुख्दैन? किनकि उहाँले अर्ग्यान्स खाना खानुभएको थियो। उहाँले अहिले पनि बजारिए त्यति खानुहुन्न, सायद उहाँले घरमै पाकेको आटो ढिँडो खानुहुन्छ होइन। त्यो हुनुको कारणले उहाँको शरीर नेचुरल थियो। र तपाईँ हामी आज सहरमा त बसेका छौँ, तर यो सहरले कति हामीलाई नोक्सान पुर्याइरहेको छ कहिले बुझेका छौँ हामीले? बुझेका छैनौँ। हावाको अक्सिजनको जरिए हामीले केमिकलहरू खाइरहेका छौँ, पानीको जरिए खाइरहेको छौँ, हामीले हरेकको खानाहरूमा हामीले खाइरहेको छौँ। हामी सुत्नेदेखि लिएर उठ्दासम्म हाम्रो केमिकल नै केमिकल छ। आज हामीले यो कैयौँ एसीहरू लगाइदिएको छ हामीलाई यहाँ, हेर्नुहोस् यो एसी के हामीले यो स्वस्थ हावा लिएका छौँ त? बाहिरबाट कति कचराहरू लिएर फिल्ड गरेर त्यसलाई फेरि यता पठाएको छ। अनि यताबाट हामीले के गरेका छौँ, हाम्रो हार्टले भित्र लिने बाहिर लिने, भित्र बाहिर गरिरहेको छ। यसले कति मान्छेलाई नोक्सान गरेको छ, यसको बिचमा कहिले हामीले सोच्यौँ? सोचेनौँ। वास्तविक आज जुन डिएक्सन कम्पनीले एउटा फुल सप्लिमेन्ट भनेर हामीलाई दिएको छ, हजुरको हाम्रो घर घरको ढोका ढोकामा झुन्डिरहेको छ, तैपनि हामीले बुझेको छैनौँ। किन बुझेको छैनौँ भने यति धेरै महँगो छ नि त, होइन? धेरै महँगो छ, तर हाम्रो यो करोडौँ रुपियाँको शरीर, करोडौँ रुपियाँको हाम्रो एउटा बडी सस्तो भयो, किनकि यो हाम्रो बाबुआमाले त हामीलाई फ्रीमा दिनुभएको हो नि त, होइन? एकदम फ्रीमा दिनुभएको त। तर उहाँहरूलाई थाहा छ नि त 9 महिना कति कष्ट गर्नुभएको भनेर। आमालाई गएर सोध्नुहोस् 9 महिनासम्म कति कष्ट गर्नुभएको भन्ने आमालाई थाहा छ, तर हामीलाई थाहा छैन नि त यसको विषयमा, होइन? त्यो हुनु कारणले हामी यो फ्रीमा आएको बडीलाई हामीले अनावश्यक गरेको छौँ। आज हात उठाइदिनु त सुर्ती खाने कतिजना हुनुहुन्छ, तर यहाँ उठाउनुहुन्न, लाजले भए नि उठाउनुहुन्न, म मान्छु, लाजाले भएको पनि हात उठाइदिनुहुन्न।
म के म खान्छु।
र सुर्ती मात्रै नभएर चुरोट खाने कति हुनुहुन्छ, हात उठाउनुहोस् भन्दा उहाँहरू उठाउनुहुन्न। किन उठाउनुहुन्न? जुन मान्नुहोस् तपाईँले 10 रुपियाँको चुरोट लिएर खाँदै हुनुहुन्छ।